ल अब आज हामी यहाँ डिटर्मिनेन्टको बारेमा छलफल गरौँ है। अब डिटर्मिनेन्ट भनेको चाहिँ युनिक भेल्यु हो हैन, यो चाहिँ त युनिक भेल्यु हो, स्पेसल युनिक भेल्यु भन्छ। अब म्याट्रिक्स र डिटर्मिनेन्टमा अलिकति डिफरेन्सहरू हुन्छ हैन। म्याट्रिक्सको चाहिँ डाइरेक्ट भेल्यु आउँदैन भने डिटर्मिनेन्टको डाइरेक्ट भेल्यु आउँछ। जस्तै अब म एउटा सिम्पल इक्जाम्पलबाट हेर्छु म, जस्तो 1 2 3 4 है, अनि यसलाई हामीले यस्तो राख्यौँ भने र यसलाई हामीले यस्तो राख्यौँ भने यो दुईटा डिफरेन्स हुन्छ क्या। यो भर्टिकल भयो भने चाहिँ यसलाई हामीले डिटर्मिनेन्ट भन्छौँ है, यो डिटर्मिनेन्ट भन्छौँ यसलाई। अनि यसलाई भर्टिकल राखेनौँ, यसरी ब्राकेट बक्स राख्यौँ भने यो चाहिँ म्याट्रिक्स हो क्या, यो चाहिँ म्याट्रिक्स हो। यसको इलिमेन्ट्सहरू पनि त्यही हुन्छ। जस्तो भने 1 2 3 4 1 2 3 4 छ, यो दुईटा भर्टिकल बार राखियो भने चाहिँ यसलाई हामी डिटर्मिनेन्ट भन्छौँ। यो भर्टिकल बार छैन भने चाहिँ यसलाई हामी म्याट्रिक्स भन्छौँ। म्याट्रिक्सले यसो पनि हुन्छ अथवा यसलाई हामीले यसरी बक्स ब्राकेट पनि हुन्छ हैन, अथवा कर्ली ब्राकेट, यस्तो यो दुईटा ब्राकेट माध्यममा एउटा ब्राकेटले प्रयोग गरिन्छ। यसरी राखियो भने यो चाहिँ म्याट्रिक्स हुन्छ। अनि यो भर्टिकलमा राखियो भने यो चाहिँ डिटर्मिनेन्ट हुन्छ है। डिटर्मिनेन्टको चाहिँ डाइरेक्ट यसको भेल्यु आउँछ, डिटर्मिनेन्ट भएर यसको युनिक भेल्यु आउँछ, तर यो म्याट्रिक्स आफैको चाहिँ भेल्यु आउँदैन। यो चाहिँ एउटा इन्फर्मेसन हो, एउटा जानकारी हो हैन। यो चाहिँ एउटा त जानकारी इन्फर्मेसन भयो। यसको लागि चाहिँ हामीले अरू पनि प्रोसेसहरू चाहियो हैन। तर यो डिटर्मिनेन्टको चाहिँ यसरी भर्टिकल बार दियो भने चाहिँ यसको चाहिँ फिक्स भेल्यु आउँछ, तर यसको चाहिँ हाम्रो फिक्स भेल्यु चाहिँ आउँदैन है। अब यसमा अरू यहाँ जानकारी हेरौँ फेरि। यसलाई 1 2 हैन 3 4, अब मैले यस्तो राखेँ है। अब यसलाई चाहिँ के भन्छ भने यस्तोलाई चाहिँ हामीले रो भन्छौँ क्या। यसलाई हामी R1 लेख्छौँ, यसलाई हामीले R2 लेख्छौँ। भनेको यो फर्स्ट रो, यो सेकेन्ड रो, यसलाई हामीले रो भन्छौँ, ROW रो भन्छौँ हैन। अब धेरैवटा भन्छ रोज भनिन्छ हैन। त्यस्तै यो ठाडो भएकोलाई चाहिँ हामी के लेख्छौँ भने नि यसलाई C1 लेखिन्छ, यसलाई चाहिँ C2 लेखिन्छ। त्यसको मतलब कोलम भयो, कोलम्स भयो क्या हैन। यो ठाडो चाहिँ कोलम्स भयो, यस्तो ठाडो चाहिँ कोलम्स भयो, तेस्रो चाहिँ रो भयो। त्यस कारणले यसलाई हामीले C1 भनेको फर्स्ट कोलम, यसलाई भनेको C2 भनेको सेकेन्ड कोलम, अनि यसलाई यस्तो गर्दाखेरि फर्स्ट रो, यसलाई चाहिँ हामी के भन्छौँ त सेकेन्ड रो भनेर हामी यसरी चिन्दछौँ क्या। यो ठाडो यसरी भयो भने चाहिँ, यसरी भयो भर्टिकल भयो भने चाहिँ यो कोलम हुन्छ, अनि यस्तो भयो भने चाहिँ रो हुन्छ क्या। अनि यसलाई हामीले यसको इलिमेन्ट्सहरू पढ्दाखेरि चाहिँ खालि हामीले कसरी पढ्छौँ भन्दाखेरि रिड एज पहिला रो मल्टिप्लाई कोलम गरेर पढ्नुपर्छ। यसलाई पढ्दाखेरि चाहिँ रो पहिला अनि त्यसपछि कोलम। जस्तै यसलाई first row first column, first row second column, second column first, second row first column, second row second column, यस्तो प्रकारले हामी पढ्छौँ। तर अब अहिले हामी चाहिँ 1 2 3 4 भनेर पनि बुझ्छौँ, जान्दछौँ होइन। तर खास चाहिँ यो पढ्ने टेक्निक चाहिँ त्यस्तो हुन्छ। यो भनेको पहिला सुरुमा चाहिँ हामीले यसको रो लेख्छौँ, पहिला रो लेख्छौँ अनि हामीले यसलाई कोलम लेख्छौँ है। त्यसरी यसको सङ्केत चाहिँ हुन्छ। जस्तै हामीले एकछिनलाई एउटा इक्जाम्पल हेरौँ होइन। जस्तो यसरी A11, A12, A13 भनेको यसरी के, यो first row first column, first row second column, first row third column. त्यस्तै अब A21, A22, A23 भनेको second row first column, second row second column यसरी हुन्छ होइन। जस्तो यहाँ 3 1, A32, A33 होइन, यस्तो टाइपको हुन्छ होइन, यस्तो टाइपको हुन्छ। अब यसलाई हामीले यसरी गऱ्यौँ भने चाहिँ यसलाई हाम्रो यो म्याट्रिक्स हुन्छ। ठाडो राख्यौँ भने चाहिँ हाम्रो के हुन्छ त डिटर्मिनेन्ट हुन्छ। जस्तो एकछिनलाई मैले यसरी म्याट्रिक्स बनाएँ होइन। यो म्याट्रिक्स र डिटर्मिनेन्टको इलिमेन्ट चाहिँ एउटै हुन्छ क्या। त्यस कारणले यसलाई हामीले सुरुमा लेख्दा चाहिँ हाम्रो रो लेख्छौँ, first row first column, first row second column, first row third column.
Second row first column, second row second column, second row third column, अनि यसलाई third row first column, third row second column, third row third column, अनि यस्तो टाइपले यो चाहिँ हामीले लेख्छौँ होइन। पढ्दाखेरि जहिले पनि हाम्रो पढ्दाखेरि त्यो, अनि यसलाई होल पढ्दा पनि त्यसरी नै पढ्नुपर्छ। जस्तै यसलाई हामीले पढ्दाखेरि पहिला 1 2 3, यसलाई 3, अनि ठाडो 1 2 3, यसलाई पढ्दा पनि यसलाई हामी 3 मल्टिप्लाई 3 भन्दैनौँ, यसलाई हामी 3 बाई 3 म्याट्रिक्स भन्छौँ। यसलाई पढ्दाखेरि चाहिँ 3 बाई 3 म्याट्रिक्स भन्छौँ क्या। यसलाई हामीले पढ्दाखेरि मल्टिप्लाई पनि भन्दैनौँ, क्रस पनि भन्दैनौँ, बाई भन्छौँ। 3 बाई 3 म्याट्रिक्स भनेर यसलाई हामी चिन्दछौँ। त्यस कारणले यस्तो खालको हाम्रो बक्स ब्राकेट भयो, कर्ली ब्राकेट्सहरू भयो भने चाहिँ हाम्रो म्याट्रिक्स हुन्छ। अनि यसलाई भर्टिकल ब्राकेट भयो, भर्टिकल बार्सहरू भयो भने चाहिँ त्यो चाहिँ हाम्रो के हुन्छ त, डिटर्मिनेन्ट भन्ने चाहिँ हुन्छ है। र सुरुमा अहिले हामी डिटर्मिनेन्टको कुरा गर्दैछौँ। डिटर्मिनेन्टको भेल्यु चाहिँ खालि स्क्वायर म्याट्रिक्सको मात्रै आउँछ है। यो चाहिँ अब खालि हाम्रो यो स्क्वायर, खालि यो हाम्रो स्क्वायर म्याट्रिक्सको मात्रै हामीले त डिटर्मिनेन्ट आउँछ, अर्को चाहिँ आउँदैन। स्क्वायर भनेको चाहिँ कस्तो भने यता पनि दुईटा, यता पनि दुईटा, अथवा 1 2 3 1 2 3 1 2 यस्तो भएको नि, लम्बाइ र चौडाइ बराबर भएको अथवा यसको कोलम र रो बराबर भएकोलाई हामी चाहिँ स्क्वायर म्याट्रिक्स भन्छौँ क्या। स्क्वायर म्याट्रिक्सको मात्रै डिटर्मिनेन्ट आउँछ, अर्को चाहिँ आउँदैन। जस्तो यसलाई 1 2 1 2 यस्तो हुनु पर्यो होइन। अब स्क्वायर यो 1 पनि आफै पनि स्क्वायर हो होइन, 1 आफै पनि स्क्वायर हो, तर अब यसको भेल्यु चाहिँ जे छ त्यही नै आउने हुन्छ। त्यसो भएको हुनाले हाम्रो 2 बाई 2, 3 बाई 3, 4 बाई 4 यसरी चाहिँ आउँछ, तर हाम्रो म्याक्सिमम चाहिँ 3 सम्मको मात्रै हामीले अध्ययन गर्नु आउँदैन है। जस्तो अब हामीले अब यसको भेल्यु कसरी निकाल्ने, अब यहाँ म केही छलफल गर्छु। जस्तो अघि हेरौँ न 1 2 3 4 है। अब हामीले यस्तो छ भने यसको भेल्यु चाहिँ कसरी निकाल्नुपर्छ भन्ने कुरा म छलफल गर्दैछु है। यसको भेल्यु निकाल्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो यसलाई यस्तो भन्छु, यो चाहिँ हाम्रो मेजर डायगोनल भन्छु, यसको नाम मेजर डायगोनल भन्छु। यो यसलाई प्लस तलतिर जाँदाखेरि चाहिँ प्लस हुन्छ है। जस्तै यो अगाडि प्लस लेख्नु पर्यो, अनि 1 र 4लाई गुणा गर्दा 4 एकान 4, अनि यो माथितिर जाँदाखेरि चाहिँ माइनस हुन्छ है, अनि 3 दुना 6 भन्ने हुन्छ। यसको रुलमा चाहिँ यसरी हुन्छ, अनि 4 माइनस 6 बराबर माइनस 2। तर अब हामीले यहाँ सुरुमा चाहिँ यसो गर्छौँ, तर हामी यो प्लस माइनस नराखिकन गर्न सक्छौँ हामी, तर रुलले चाहिँ यसो भन्छ होइन। यसरी यो यसरी जाँदाखेरि चाहिँ प्लस हुन्छ, त्यही कारण यहाँनिर सुरुमा मैले प्लस राखेँ, 1 चौको 4 अनि माइनस, अब अप माथितिर जाँदाखेरि चाहिँ 3 दुना 6 अनि 4 माइनस 2 बराबर माइनस 2 भयो क्या, यो चाहिँ होइन माइनस 2 भयो। अब यो फेरि पनि म अर्को यहाँ देखाउँछु, 3 2 भनौँ न 5 1 भयो है। अब यस्तो छ भने नि अब यो जहिले पनि हामीले के गर्छौँ अब भन्दाखेरि यसलाई यसरी गुणा गर्छौँ, 3 एकान 3 अनि अप माथि जाँदाखेरि माइनस 5 दुना 10 बराबर माइनस 7। यो यस्तो जाँदाखेरि 3 एकान 3 अनि माइनस 5 दुना 10 गएपछि यो माइनस 7 भयो। अब यसकै आफ्नै माइनस भयो भने चाहिँ के गर्ने भन्ने कुरा पनि म यहाँ छलफल गर्छु। जस्तै माइनस 2 माइनस 1 होइन 3 अनि यहाँ मानौँ 4 रहेछ है। अब आफ्नै माइनस भयो भने चाहिँ के गर्ने भन्ने कुरा पनि यहाँ छलफल गर्दैछु। यो एकैछिन हामी बढिहाल्छौँ। अब यस्तो गर्दाखेरि फर्मुलाको प्लस हुन्छ है, फर्मुलाको त प्लस हुन्छ, माइनस प्लस अनि यो माइनस 4 दुना 8 भयो क्या, माइनस प्लस माइनस 4 दुना 8 हुन्छ, यस्तो जाँदाखेरि त प्लस हुन्छ। अब अप यसो जाँदाखेरि फर्मुलाको माइनस यसको पनि माइनस भयो नि त, फर्मुलाको पनि माइनस यसको पनि माइनस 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 प्लस अनि 3 एकान 3 यो घट्दा माइनस 5।
हामी यसरी आउँदाखेरि चाहिँ माइनस 4 दुना 8 भयो। यसो जाँदाखेरि सूत्रको माइनस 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 प्लस 3 एका 3 र यो माइनस 5 भयो। अब यो चाहिँ हाम्रो स्क्वायर हुनुपर्छ, नत्र यो आउँदैन। स्क्वायर भएन भने चाहिँ यो चाहिँ आउँदैन। स्क्वायर भनेको चाहिँ नम्बर अफ रो र कोलम बराबर हुनु पर्यो। यो यता पनि दुईटा, यता पनि दुईटा, यस्तो भयो भने चाहिँ यसलाई हामीले स्क्वायर म्याट्रिक्स भन्छौँ। अनि स्क्वायर म्याट्रिक्सको मात्रै डिटर्मिनेन्ट चाहिँ आउँछ है। अब म 3 बाई 3 को म डिस्कस गर्दैछु। त्यस पछाडि जस्तो अब अर्को पनि हेरौँ है त, 1 2 3, मैले 4 5 6 7 8 र 9 राख्यो मैले है त। अब यसलाई चाहिँ 3 बाई 3 भन्छ। 1 2 3 4 5 6 7 8 9 भनेपछि यसको यता पनि तिनवटा भयो, यसको यता पनि के भयो। तर अब यसको भेल्यु चाहिँ नि यसलाई हामीले यो लाइनबाट निकाले पनि मिल्छ, यसो निकाल्दा पनि मिल्छ। जस्तो यसलाई कसरी निकाल्ने भने नि पहिला यसको साइन हेर्नुपर्छ है त। हेरौँ है त, जहिले पनि हाम्रो साइन चाहिँ यसलाई हामीले प्लस लिनुपर्छ। यो फर्स्टलाई प्लस, सेकेन्डलाई माइनस, थर्डलाई प्लस, जहिले पनि जुनसुकै लिए पनि plus minus plus minus plus minus plus. पहिलोलाई plus लिएर जसरी घुमाए पनि हुन्छ, plus minus plus minus plus minus plus minus प्लसै हुन्छ होइन। तर अहिले हामीले चाहिँ यसलाई बेस मान्न आँटेको, यसको आधारमा यो मान निकाल्न आँटेको हुनाले यसरी पनि राइट हुन्छ, यसरी पनि राइट हुन्छ। यो जस्तो तिमीलाई यसलाई म दुईवटा तरिकाले देखाउँछु है त। अब यसलाई कसरी निकाल्ने भन्दाखेरि सुरुमा 1 राख्ने, प्लस चाहिएन, प्लस नराख्दा पनि भयो है। अब यसलाई चाहिँ कसलाई छाड्नुपर्छ भने नि यसलाई छाड्नु पर्यो, यो 1 भएको यसलाई छाड्नु पर्यो, अनि यसलाई पनि छाड्नु पर्यो, यसलाई चाहिँ छाड्नु पर्यो क्या। यसलाई छाडेपछि अब कति बाँकी रह्यो, 5 6 8 9 बाँकी रह्यो। किनभने हामीले यो 1 राखेपछि 1 भएको रोलाई पनि छाड्नु पर्यो, 1 भएको कोलमलाई पनि छाड्नु पर्यो। अब बाँकी भयो 5 6 8 9, यहाँ लेख्नु पर्यो 5 6 8 9 त्यसरी। अनि अब -2 लेख्नु पर्यो। यहाँ -2 लेखेपछि यो -2 भएको रोलाई छोड्नु पर्यो, यो फर्स्ट रोमा छ, यो फर्स्ट रोलाई छोड्नु पर्यो, अनि यो सेकेन्ड कोलमलाई पनि छोड्नु पर्यो, यसलाई पनि छोड्नु पर्यो। यहाँ 2 छ, 2 भएको हुनाले यो फर्स्ट रो र सेकेन्ड कोलमलाई छोड्नु पर्यो। अब बाँकी रह्यो 4 6 7 9। अब हामीले लिनु पर्यो 4 6 7 9। त्यो जुन इलिमेन्ट हामी यहाँ लिन्छौँ त्यो इलिमेन्टको रो र कोलमलाई छोड्नु पर्यो क्या। अब जस्तै यहाँ 2लाई राखेपछि यो 2 को रोलाई छोड्नु पर्यो, यसको कोलम पनि छोड्नु पर्यो, बाँकी रह्यो 4 6 7 9। अब फेरि आयो 3, अनि यो 3 राखेपछि यो फर्स्ट रोलाई छोड्नु पर्यो अनि थर्ड कोलमलाई पनि छोड्नु पर्यो। अब आयो हामीसँग 4 5 7 8। यसरी यहाँ हामीले के गर्नुपर्छ भने यसको एल आकारमा छाड्नु पर्यो क्या। जस्तै हामीले यो 1 राख्यौँ भने 1 को तेस्रो र ठाडो भनेको यसको रो र यसको कोलमलाई छाडेपछि 5 6 8 9 यहाँ आयो। अनि यो -2, अब माइनस यो 2 राखेपछि यसको यो तेर्सो र यो ठाडोलाई छोड्नु पर्यो, 4 6 7 9 मात्रै आउँछ। अनि यो +3 लिएपछि यो फर्स्ट रो र थर्ड कोलमलाई छोड्नु पर्यो, 4 5 7 8 मात्रै आउँछ। अब बाँकी भेल्यु निकाल्दा अघिको जस्तै है, फेरि यस्तो गुणा गर्नु पर्यो, 9 पञ्चे 45 अप माइनस 8 छक्का 48 माइनस 2, यसले गर्दाखेरि 9 चौको 36, यस्तो गर्दाखेरि 7 छक्का 42 प्लस 3, 8 चौको 32, 7 पञ्चे 35। अब त्यस पछाडि यो 1 भएको घट्दाखेरि माइनस 3, अब यो माइनस 6, अनि यो प्लस 3, अनि यो माइनस 3 भयो है त। यो घट्दाखेरि यति आयो।
अब यस पछाडि बाँकी रह्यो हाम्रो बराबर -3 माइनस माइनस प्लस 6 दुना 12 माइनस 3 तिया 9 भयो हैन। यो -3 माइनस माइनस प्लस 6 दुना 12 माइनस 9 भनेपछि बराबर। अब हामीले क्यालकुलेटर युज गर्यो भने 0 आउँछ, किनभने -3 र -9 -12 अनि प्लस 12 कति हुन्छ हाम्रो 0 हुन्छ। जस्तै यो हामीले एकैचोटि टाइप आउट गर्नु पनि यो चाहिँ मिल्छ, एकैचोटि पनि यो टाइप आउट गर्नु चाहिँ हामी सक्छौँ क्या। जस्तै हामीले हैन, जस्तै अब यहाँ 1 ब्राकेटमा 45 माइनस 48 ब्राकेट बन्द माइनस 2 ब्राकेट बन्द 36 माइनस 42 ब्राकेट बन्द प्लस 3 ब्राकेट 32 माइनस 35 ब्राकेट बन्द गरेर यसो हान्दा त पाइहाल्छ, पाउँछ त्यो। किनभने यो त पछि हामीले 2 मार्क्सको आइरहेको हुन्छ, अनि 2 मार्क्सको आउँछ, अनि हाम्रो टाइम चाहिँ कति हुन्छ भन्दाखेरि 3 घन्टा भनेको 180 मिनट भागा 100 भनेको एक अङ्कको लागि हाम्रो टाइम 1.8 मिनट हुन्छ। दुई अङ्कको क्वेसनको टाइम कति हुन्छ, 3.6 मिनट हुन्छ हैन। यो त 3.6 मिनट, यो त 4 मिनट पनि लगाउनु भएन। त्यसो हुनाले यो फास्ट गर्नु पाइन्छ, फास्ट गर्नु चाहिँ पाइन्छ है, फास्ट गरेर पछि गर्नु पाइन्छ। त्यो यहाँ त भइगयो है, यो त जुन मैले भर्खर गरेको नै भइगयो यो त हैन। इभ्यालुएट भनेको चाहिँ फाइन्ड the value नै हो हैन। यो त भर्खर, यो त 80मा भर्खर गरेको भइगयो नि, 1 2 3 4 5 हैन, यो त मिलिहाल्छ। अब यहाँ हेरौँ है त, जस्तो find the value of the determinant हैन फलोइङ म्याट्रिक्स भन्यो। अब यो तिमीले यहाँ म्याट्रिक्समा दिइरहेछ है, यो चाहिँ अब म्याट्रिक्समा दिइरहेछ। अहिले म यहाँनिर सारिरहेको छु, जस्तो 1 2 3। अब यो म्याट्रिक्सबाट चाहिँ यसको भेल्यु आउँदैन, यसलाई डिटर्मिनेन्टको फर्ममा चाहिँ चेन्ज गर्नुपर्छ हैन। तर अहिले यसलाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा दिएको छ है। यसलाई अब हामीले के गर्नुपर्छ भने नि, अब यो चाहिँ हाम्रो म्याट्रिक्समा छ हैन। अब यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो भने ठाडो धक्का राख्नु पर्यो क्या, 1 2 3 2 5 1 9 3 2। अब यस्तो गरेपछि मात्रै अब यो चाहिँ यसको भेल्यु चाहिँ अघिको तरिकाले आउँछ। यसमा चाहिँ हामी गर्नु मिल्दैन, किन यो त हाम्रो म्याट्रिक्समा छ नि त। अब यो चाहिँ हाम्रो डिटर्मिनेन्टको फर्ममा गयो हैन, अनि यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ, उनीहरू लेखे पनि हुन्छ, तर मैले बुझ्नलाई लेखेँ। अब अगाडि +1 लेखिरहनु चाहिँ परेन है। अब +1 गर्दाखेरि यसलाई र यसलाई फेरि छाड्नु पर्यो नि त हैन। 5 1, अब 5 1 3 2 भनेपछि यो -2 भयो हैन। अब -2 लिएपछि यसलाई र यसलाई छाड्नु पर्यो, 2 1 9 2 हैन, 2 1 9 2 भयो भनेपछि यसलाई 2 1 9 2 भयो। अनि त्यसपछि +3, यो सबै छोड्नु पर्यो, यसलाई छाड्नु पर्यो भनेपछि हाम्रो कति आयो 2 5 अनि 9 3। अब यो चाहिँ हामीलाई यति आयो। हामीले के गर्छ, जुन इलिमेन्ट लिन्छौँ त्यसको रो र कोलमलाई हामी के गर्छौँ त, त्यसलाई हामी रिजेक्ट गर्छौँ अथवा रिमुभ गर्छौँ, त्यसलाई हामी राख्दैनौँ भनेको त हो यो हैन। त्यसपछि अब इक्वल टु यो 1 छँदैछ, अनि यसलाई अब यसको डाइरेक्टमा निकाल्दा यसले गर्दाखेरि 5 दुना 10 हैन, -3 अनि -2 अनि यो 2 दुना 4 -9 अनि +3 अनि यो 3 दुना 6 अनि यो -5 9 पञ्चे 45 हैन, 9 पञ्चे 45 हैन। अब एउटा स्टेप गर्नु चाहिँ राम्रो हैन, तर टाइमले भ्याउन आँटेन, अहिले डाइरेक्ट गर्दा पनि पाइन्छ है। जस्तै यो भइहाल्यो हैन, +3 अनि यो कति हुन्छ त भन्दाखेरि अब यहाँनिर 39 हैन, 39 भयो। अथवा तिमीले अहिले जस्तै यहाँ माथिबाट पनि डाइरेक्ट युज गर्दा चाहिँ पाइन्छ यो। जस्तो 1 bracket 10 minus 3 bracket close minus 2 bracket 4 minus 9 bracket close plus 3 bracket 6 minus 49 bracket close equal to कति हुन्छ हाम्रो -100 भयो है त।
इक्वल टु हाम्रो -100। अब यो -100 आउने त हो यसबाट, जस्तो 7 15 10 होइन, यो चाहिँ आउँछ होइन। जस्तो अब गर्दाखेरि कति हुन्छ 100 यति हुन्छ, यसलाई माइनस गर्दाखेरि -100 आउँछ कि। तर यो चाहिँ अब त्यो लेन्थी प्रोसेस हुन्छ, त्यस कारणले हामीले यो स्टेपबाट हामीले डाइरेक्ट के अरे क्यालकुलेटर युज गर्दा पनि भइहाल्यो क्या। 1 होइन, यो त अब हाम्रो प्रोसेस भन्दा पनि अलिकति हाम्रो त एन्सर ओरिएन्टेड त हुन्छ नि त, हाम्रो त एन्सर निकाल्नु पऱ्यो, किन यो त अब युनिभर्सिटी लेभलको भयो होइन। त्यस कारणले हाम्रो 6 माइनस 39 गऱ्यो भने डाइरेक्ट यो -100 देखाउँछ। मेरो यहाँ मिस्टेक होला है। 1 अनि ब्राकेट 10 माइनस 3 ब्राकेट बन्द माइनस 2 अनि फेरि 4 माइनस 9 गर्नु पर्यो होइन, प्लस 3 अनि त्यसपछि 6 माइनस 49 गरेपछि फाइनल एन्सर हाम्रो -100 हुन्छ। तर त्यो चाहिँ टाइप अनुसार हामीले पुरा सिक्नु चाहिँ पर्छ क्या। ल हाम्रो यही टाइपको आएको छ है त। फाइन्ड the determinant of भइहाल्यो, find the value of the following determinant यो पनि भइहाल्यो, find the value of determinant यिनीहरू आइहाल्यो है। ल यिनीहरू चाहिँ यस्तो प्रकारले छ। अब हामीले अब यसमा चाहिँ हाम्रो थप कुराहरू पनि हुनु चाहिँ सक्छ, जस्तै यसमा अब यति बाहेक अरू पनि हामीले दिनु चाहिँ सक्छ होइन। जस्तो अब हामीले हेरौँ न, जस्तो हामीले म्याट्रिक्सहरू दिएर कहिले कहिले चाहिँ कस्तो गरिदिनु सक्छ भन्दाखेरि, जस्तो अब क्वेसन गरौँ न, जस्तो अब होइन, जस्तो अब म्याट्रिक्स ए भनेको जस्तो मानौँ न 3 2 1 5 अनि म्याट्रिक्स बी होइन, जस्तो म्याट्रिक्स बी भनेको 2 माइनस 5 2 अनि माइनस 7 दिएर अब तिमीलाई जस्तो अब यसो पनि भन्नु सक्छ होइन, फाइन्ड ए प्लस बी यसरी क्या होइन, फाइन्ड ए प्लस बी यस्तो टाइपले दिनु सक्छ, मल्टिप्लाई गरेर होइन, यसो टाइपहरू दिनु पनि सक्छ। हामीले यो पनि एउटा चाहिँ प्र्याक्टिस गरौँ है त। अब यो A minus B A plus B गरेर सोध्नु सक्छ। जस्तो सिम्पल ए भनेको 3 2 1 5 भएको, बी भनेको 2 माइनस 5 2 माइनस 7 भयो, find determinant of A plus B भयो। अब यसको लागि सबैभन्दा पहिला हामीले के गर्नु पर्यो, ए प्लस बीको भ्यालु फाइन्ड आउट गर्नु पर्यो है। ए भनेको 3 2 1 5 एन्ड प्लस बी भनेको 2 माइनस 5 2 माइनस 7। अब यसलाई हामीले पहिला त प्लस गर्नु पर्यो नि त होइन। अब यसलाई रेस्ट्रिक्टिभ भनेको जस्तो हाम्रो के हो भने यो 3 र यो 2लाई हामीले जोड्नु पर्यो, भनेको यो के भयो first row first column first row first column भनेको सिधै जोड्दा हुन्छ 3 प्लस 2। अब यसले यसलाई जोड्ने हो 2 माइनस 5, अब यो 1 र 2लाई जोड्ने हो होइन, अनि 5 र माइनस 7लाई जोड्ने हो। यसलाई यसो राख्ने हो, डाइरेक्ट राख्दा पनि पाइहाल्छ। 5 माइनस 3 3 र माइनस 2 यति आयो। पहिला त यो काम गर्नु पर्यो नि त होइन, पहिला यो काम जोड्नु काम गर्नु पर्यो। अब आयो now determinant of A plus B भनेको नै यो 5 माइनस 3 3 माइनस, यसको पनि यसो साइन राख्नु पर्यो। अनि त्यसपछि त अब यसलाई यसरी मल्टिप्लाई गर्दा माइनस 5 दुना 10, यसो गर्दाखेरि माइनस माइनस प्लस 3 3 9, फाइनल भेल्यु चाहिँ माइनस 1 आयो। त्यस कारण यो यसरी पनि सोध्न चाहिँ सकिने हुन्छ। अब हामीले फेरि पनि मैले क्वेसन गरेँ, जस्तो ए माइनस बीको डिटर्मिनेन्ट निकाल भनौँ त, त्यही माथिको क्वेसन है, यो हाम्रो खालको छलफल त हो। अब यसरी गऱ्यो भने पहिला तिमीले ए माइनस बीको भेल्यु निकाल्नु पर्यो होइन। ए भनेको 3 2 1 5 एन्ड माइनस बी भनेको 2 माइनस 5 2 माइनस 7 भयो। अनि यसलाई हामीले के गर्नु पर्यो, यो 3 लेख्नु पर्यो माइनस प्लस माइनस 2, अनि यो 2 लेख्नु पर्यो माइनस माइनस प्लस 5, अनि यो 1 लेख्नु पर्यो माइनस प्लस माइनस 2, अनि यो 5 लेख्नु पर्यो माइनस माइनस प्लस 7। यसरी यो अगाडिको माइनसले कोष खोल्दै जानु पर्यो। यो 1 भयो, यो 7 भयो, यो माइनस 1 भयो, यो चाहिँ 12 भयो। यो चाहिँ अब के भयो त हाम्रो म्याट्रिक्स भयो है, यो चाहिँ हाम्रो म्याट्रिक्स भयो।
अब हामीले चाहिँ यसको चाहिँ डिटर्मिनेन्ट चाहियो। अब यसको डिटर्मिनेन्टलाई भनेको चाहिँ अब हामीले determinant of A minus B बराबर अब 1 7 -1 12 को डिटर्मिनेन्ट हो। अनि फेरि यसको मान निकाल्दा यसरी नै गर्नुपर्छ, 12 एकान 12, सूत्रको माइनस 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 प्लस 7 एकान 7, यो चाहिँ 19 भयो, 19 भयो क्या। त्यस कारणले हामीले प्लस आए पनि माइनस आए पनि गर्ने तरिका चाहिँ हाम्रो यस्तै नै हो। अनि प्लस भयो है त। अब यहाँ एउटा के हुन्छ भने यसले सिङ्गुलर म्याट्रिक्स भन्छ है। यो सिङ्गुलर म्याट्रिक्स है त, सिङ्गुलर म्याट्रिक्स भनेको चाहिँ के हो भन्दाखेरि यसको डिटर्मिनेन्ट जहिले पनि जिरो हुन्छ है। If determinant of A equal to 0, then matrix A is called singular matrix. यो चाहिँ के हुन्छ भने यसको डिटर्मिनेन्ट चाहिँ जिरो हुनु पर्यो क्या। यसको डिटर्मिनेन्ट चाहिँ जिरो भयो भने then matrix is called singular matrix. त्यसको डिटर्मिनेन्टको मान चाहिँ जिरो भयो भने चाहिँ त्यस खालको म्याट्रिक्सलाई चाहिँ सिङ्गुलर म्याट्रिक्स भनिन्छ। अब यो चाहिँ क्वेसन कसरी दिनु सक्छ भने नि तिमीलाई जस्तो अब यसरी दिनु सक्छ क्या, if A equal to 3 4 x x 4 is a singular matrix. If a singular matrix, find the value of x भनेर दिनु सक्छ क्या। If A equal to 3 4 x 4 is a singular matrix, find the value of x. अब यो सिङ्गुलर म्याट्रिक्स हो भने x को मान चाहिँ कति हुन्छ भनेर सोधेको छ क्या हैन। अब यो त किन हुन्छ नि, A is singular matrix अथवा यसलाई डाइरेक्ट गर्दा पनि हुन्छ, determinant of A equal to 0। यो सिङ्गुलर भयो भने चाहिँ डिटर्मिनेन्ट अफ ए चाहिँ 0 हुनुपर्छ। तिमीले यो डाइरेक्ट पनि गर्नु सक्छ। We know that determinant of A equal to 0, it is already mention singular matrix. यसले पहिल्यै भनिसकेको छ, यसले पहिल्यै सिङ्गुलर म्याट्रिक्स भनिसकेको कारणले determinant of A equal to 0 अनि म्याट्रिक्स ए भनेको 3 4 x 4 equal to 0। अब यसलाई यसरी मल्टिप्लाई गर्दा कति हुन्छ, 4 3 12, यस्तो गर्दाखेरि -4x equal to 0 हैन। त्यसपछि यसलाई 12 equal to 4x हैन, 12 equal to 4x, finally 4 3 12, x को मान 3 भयो। किनभने यो त यसले पहिला सिङ्गुलर म्याट्रिक्स भनेको कारणले गर्दाखेरि यो त के हुन्छ, 3 चौको 12 माइनस यसलाई मल्टिप्लाई गर्दा 4x बराबर 0, 12 बराबर -4x plus 4x, x बराबर 4ले 12ले भाग गर्दा 4 3 12। जस्तो अब यो त अब proof that 3 4 3 4 is a singular matrix. अब यस्तो तरिकाले म यहाँ 3 4 दिएँ, यहाँ अरू पनि हुनसक्छ जसको गुणनफल चाहिँ एउटै, मैले यहाँ चाहिँ सेम राखिदिएको छु होइन, तर यसको अरू पनि हुनु चाहिँ सक्छ होइन। जस्तै यहाँनिर मैले यहाँ 3 4 3 4 चाहिँ राखेँ, तर यसको अरूहरू पनि मान चाहिँ आउँछ है। अब यो singular matrix proof that 3 4 3 4 is a singular matrix भन्यो भने सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ, हामीले यसको डिटर्मिनेन्ट हेर्नु पर्यो। पहिला चाहिँ यसको डिटर्मिनेन्ट हेर्नु पर्यो। यसले गर्दाखेरि 4 3 12 अफ माइनस 4 3 12 बराबर 0 हैन। भनेपछि अब यसलाई since determinant Is 0, the given matrix is a singular matrix. Singular matrix. अब त्यसले सिङ्गुलर म्याट्रिक्स हो भनेर प्रुभ गर भनेको छ। अनि यसको हामीले डिटर्मिनेन्ट निकाल्नु पर्यो, 3 चौको 12 माइनस 3 चौको 12, अथवा यस्तै हुनसक्छ 3 चौको 12 6 दुना 12 होला हैन। अब 12 एकन 12 होला, लाइक this. यो त त्यसो हुन्छ, मैले एउटा राखेको एउटा फर इक्जाम्पल हो नि त। जस्तै यहाँ अब 4 पञ्चे 20 होला, 10 दुना 20 होला, जे होस् यसलाई यसरी गुणा गरेको र माइनस यसरी गुणा गर्यो भने चाहिँ 0 आउँछ क्या। 0 आयो भने चाहिँ since determinant is 0 the given matrix is a singular matrix है। यो टाइपको क्वेसनहरू त्यति आएका चाहिँ छैनन्, यो आउन सक्छ पोसिबल कुरा मैले यो छलफल गरेँ। यसपछि हामी यहाँ छलफल गर्ने भनेको यसको पहिला हामी प्रुभ आज एउटा प्रुभ गरौँ, सिम्पल टाइपको एउटा म प्रुभ गरेर म देखाउँछु होइन। एउटा सिम्पल टाइपको एउटा प्रुभ गरेर हेरौँ न। सिम्पल भन्दा नि उस दिन्छ, जस्तै मैले 74 को गरेँ मलाई, अनि अरू म गरौँला। यो हिजो अस्ति ब्याकमा पनि आएको क्वेसन हो, यसलाई दिएको थिएन, evaluate find the value of यस्तो दिएको थियो होइन। तर अब यो हामीले चाहिँ प्रुभ गर भनेर मात्रै हामीले सिकेको। अब फाइन्ड the value of होइन, इभ्यालुएट आएपछि त निश्चय नै विद्यार्थी अलिकति अप्ठ्यारो चाहिँ फिलिङ भयो होला, तर यो वास्तवमा त्यस्तो अप्ठ्यारो चाहिँ थिएन होइन। यही क्वेसन हो यो, प्रुभ गर भन्ने कुरा नै हामीले चाहिँ evaluate find the value of भन्न आइरहेको थियो। यसमा हामीले कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यस खालको प्रुभ गर्दा जहिले पनि हामीले 1 2 3 4 5 6 7 8 9 मध्येमा नि कुनै न कुनै साइडतिर चाहिँ तिनवटालाई 1 पार्नु पर्यो, कि त यसलाई तिनवटा 1 पार्नु पर्यो, कि त यताको तिनवटालाई चाहिँ 1 पार्नु पर्यो क्या। त्यो 1 पार्यो भने चाहिँ अनि हामीले 1 पारेपछि 1 माइनस 1 1 माइनस 1 गरे पछाडि यो सिम्पल फर्ममा आउँछ। यो त यसको प्रोसेस हो क्या। अनि त्यो अब हामीले यहाँ के गर्नु छ, कमन निकाल्नुपर्छ। तर यसको एउटा के छ इन्ट्रेस्टिङ प्रोपर्टी भन्दाखेरि एउटै कोलमबाट मात्रै पनि कमन निकाल्न पाइन्छ। जस्तो यहाँबाट कमन ए आउँछ, यो यहाँबाट कमन बी आउँछ, यहाँबाट कमन सी आउँछ। यो सबैबाट लिइरहनु पर्दैन, यो चाहिँ एउटै रोबाट पनि आउँछ, एउटै कोलमबाट पनि आउँछ। यो यसरी कमनै आउँदैन, कमन चाहिँ यसरी ठाडोबाट आउँछ। अनि कमन आइसकेपछि 1 1 हुन्छ, अनि त्यो 1 को आधारमा यसलाई हामीले गर्नेछौँ, यसलाई हामी सल्भ गरौँ। अब यसलाई मैले लेफ्ट ह्यान्ड साइडबाट सुरु गरेँ। अब हामीले यहाँ के दिइरहेको छ भने नि ए बी सी अनि A square B square C square अनि ए क्यू बी क्यू र सी क्यू दिइरहेको छ है। अब हामीले ABC A square B square C square A cube B cube र सी क्यू दिइरहेको छ। अब हामीले के गर्नुपर्छ भने कमन निकाल्नु मिल्छ क्या। जस्तै तिमीले यहाँनिर टेकिङ कमन एबिसी, एबिसी निकाल्ने फ्रोम, अब ए कहाँबाट निकाल्ने C1, बीबाट कहाँबाट निकाल्ने C2, C कहाँबाट निकाल्ने C3 गर्ने क्या। अनि यसलाई हामीले रेस्पेक्टिभली भनेको क्रमशः ए C1बाट निकाल्ने, बी C2बाट निकाल्ने, सी C3बाट निकाल्ने। रेस्पेक्टिभली भनेको not random, क्रमशः taking common ABC from C1, C2, C3 respectively भनेको क्रमशः निकाल्ने क्या। यो C1बाट ए लाई स्वाट्ट निकाल्ने, यो C2बाट स्वाट्टै बीलाई निकाल्ने, C3बाट सीलाई निकाल्ने है। अब यो ए बाहिर गएपछि यहाँ 1 हुन्छ, ए स्क्वायरमा ए गएपछि ए बाँकी रह्यो, ए क्यूबाट ए गएपछि ए स्क्वायर बाँकी रह्यो है। अब यहाँ बाँकी रह्यो बी, बी स्क्वायरबाट बी गएपछि एउटा बी, बी क्यूबाट बी गएपछि बी स्क्वायर, यो सी बाहिर गएपछि 1, एउटा सी बाँकी रह्यो अनि सी स्क्वायर बाँकी रह्यो। ए अब चाहिँ यस्तो फर्ममा बस्यो हाम्रो। यहाँबाट ए साझा आएपछि 1 बाँकी रह्यो, ए ए स्क्वायर, यहाँबाट बी साझा आएपछि बी, यहाँबाट 1 गएपछि 1, 1 बी बी स्क्वायर रह्यो।
अनि सी, यहाँ सी बाहिर गइसक्यो, 1 सी सी स्क्वायर यति रह्यो। अब यति रहेपछि हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि नभए पनि हामीले एबिसीमा निकाल्नुपर्छ। जहिले पनि हाम्रो क्रम त त्यो हो नि त हैन, A minus B, B minus C, C minus A। जस्तो हामीसँग तीनवटा अक्षरहरू छन् भने चाहिँ हाम्रो जहिले पनि हाम्रो क्रम चाहिँ A minus B, B minus C अनि सी माइनस ए हुन्छ। अनि प्लसमा पनि त्यही हुन्छ, A plus B, B plus C, C plus A, गुणा गर्दा पनि त्यही हुन्छ, AB BC CA। अब यो चाहिँ हामीसँग PQR हुँदा पनि हुन्छ, PQR हुँदा पनि P minus Q, Q minus R, R minus P, P plus Q, Q plus R, R plus B, जसलाई हामीले साइक्लिक अर्डर भन्छौँ, यो फर्ममा चाहिँ राख्नुपर्ने हुन्छ हामीलाई। अब हामीले के गर्नुपर्छ, ए माइनस बी चाहिएको छ है। अब ए माइनस एबाट बीलाई घटाउने भनेपछि योबाट एलाई घटाउनु पर्यो, बी माइनस सी योबाट एलाई घटाउनु पर्यो क्या। अब यसलाई हामी ल्याङ्ग्वेजमा कसरी लेख्छौँ भन्ने कुरा यहाँ म फेरि देखाउँदैछु है त। अब ल्याङ्ग्वेज पनि सिकौँ यसलाई होइन। यसलाई अब हामीले कसरी लेख्ने भन्दाखेरि चाहिँ यो घटाउने कुरा चाहिँ यसरी गर्नु पर्यो। अब यो C1बाट C2लाई घटाउने, C1 minus C2, र घटाएर कहाँ राख्ने, C1मा राख्ने क्या। C1 minus C2 घटाएर C1 राख्ने, C2बाट के गर्ने, C3लाई घटाउने। किन भन्दाखेरि हामी योबाट यसलाई घटायो भने ए माइनस बी हुन्छ, योबाट यसलाई घटायो भने बी माइनस सी हुन्छ होइन, बी माइनस सी हुन्छ। त्यस कारणले हामीले त्यो अर्थमा त्यसरी घटाउने है। अब अगाडिको एबिसी छँदैछ। अब हामीले C1बाट C2 घटाउने, जस्तो डाइरेक्ट गर्दा हुन्छ, तर मैले चाहिँ फर्स्ट स्टेप हुनाले सबै राख्दैछु। जस्तो 1 माइनस 1 एकैचोटि यहाँ 0 राख्न पाइन्छ। एबाट बीलाई घटाउँदा ए माइनस बी, योबाट एललाई घटाउँदा A square minus B square. तर यसलाई हामीले यता सारे पनि आफ्नो ठाउँमा चाहिँ फेरि बसेको छ है। हामीले बीलाई यता ल्याए पनि बी स्क्वायर यता ल्याए पनि फेरि आफ्नो ठाउँमा पनि बसिरहन्छ। अब यहाँबाट यसलाई घटाउनु फेरि 1, यो 1बाट फेरि यो 1लाई घटाउने, अनि यो बीबाट सीलाई घटाउने, अनि फेरि बी स्क्वायरबाट यो सी स्क्वायरलाई घटाउने, फेरि यो चाहिँ आफ्नो ठाउँमा बसिरहेको छ। यो चाहिँ त्यस्तो छ क्या, यो अगाडि गएर पनि घट्छ, आफ्नो ठाउँमा पनि बसिरहन्छ। जस्तो 1 minus 1 A minus B A square minus B square, अनि त्यसपछि 1 माइनस 1 होइन B minus C B square minus C square, यो आफ्नो ठाउँमा बसिरहेको छ है। ल म कति फास्ट गरेँ, यो अर्को लाइन पनि अलिक गडबड भइरहेछ। एबिसी। अब हेरौँ त, यो 0 ए माइनस बी, यसलाई फर्मुलामा लैजाउँ है, A plus B A minus B, यो 0 B minus C B plus C B minus C 1 C अनि सी स्क्वायर भयो। यति भयो क्या। अब यसलाई हामीले कमन निकाल्दा पनि भयो है। यसमा कमन ए माइनस बी आउँछ, यहाँ बी माइनस सी आउँछ। अब मैले त्यति यसमा कमन ए माइनस बी निकालेको, यसबाट कमन बी माइनस सीलाई निकालेको है। अनि बाँकी रह्यो 0 अनि 1, अनि बाँकी रह्यो ए प्लस बी, अनि 0, यहाँ बाँकी रह्यो 1, अनि यहाँ बाँकी रह्यो बी प्लस सी, 1 सी अनि सी स्क्वायर बाँकी रह्यो। अब यति बाँकी रह्यो। मैले यहाँबाट ए माइनस बीलाई कमन निकालेँ, यहाँबाट बी माइनस सीलाई कमन निकालेँ है। अब यसलाई हामीले एक्सपान्ड गर्छौँ। अब अलिक लाइनको प्रब्लमले मैले फास्ट बढाउन खोजेँ। अब हेरौँ है त यहाँ। अब यसको मान चाहिँ यहाँबाट निकाल्नु पर्यो। यो 0को पछाडि जति राख्यो भने 0 हुन्छ, 0को पछाडि जति राख्यो भने सबै 0 हुन्छ है। प्लस माइनस प्लस, अनि यो प्लस 1 हुन्छ, अनि यो प्लस 1 लिएपछि नि यसलाई छाड्नु पर्यो नि त, यसलाई पनि छाड्नु पर्यो। के बाँकी रह्यो? 1 ए प्लस बी होइन, अनि के बाँकी रह्यो? 1 बी प्लस सी।
यति बाँकी रह्यो क्या। अब यो जिरोको पछाडि सबै जिरो भइहाल्छ, जिरोको पछाडि सबै जिरो, यसलाई मात्रै राख्नु पर्यो, प्लस वान राख्नु पर्यो, यसलाई र यसलाई छाडेपछि यति बाँकी रह्यो। अब यसलाई हामीले एक्सपान्सन गर्नुपर्छ, A minus B, B minus C। अब यो वानले छोड्दा भइहाल्यो, यसलाई यस्तो गर्दाखेरि बी प्लस सी अनि यसलाई यस्तो राखौँ न त, होइन माइनस यसलाई यसरी गुणा गर्दाखेरि यो ए प्लस बी चाहिँ ब्राकेटमा लेख्नुपर्छ। डाइरेक्ट कोष खोल्नु पनि पाइन्छ है, मलाई कन्फ्युज हुन्छ कि भनेर मात्रै गरेको। A minus B, B minus C, अब कोष खोल्दा B minus C minus A minus B। तर यो चाहिँ यिनै डाइरेक्ट गर्दा पनि हुन्छ, बी प्लस सी ए कारण बी प्लस सी माइनस अनि कोष खोल्दा यस्तो गर्दा भइहाल्थ्यो। अनि यो बी र बी काटेपछि के आयो एबिसी, अनि बाँकी रह्यो A minus B, B minus C, C minus A। अब यो चाहिँ कसरी राख्छ होइन, कहिले B minus C, C minus A गरेर ए माइनस बी पनि राख्नु सक्छ होइन। यो चाहिँ अब क्वेसन अनुसार होइन, हाम्रो अहिले ए माइनस बी छ, कहिले कहिले तिमीलाई के छ ए माइनस बीको ठाउँमा B minus C, C minus A, A minus B पनि राख्नु सक्छ। सुरुमै C minus A, A minus B, B minus C पनि राख्नु सक्छ। जुन अर्डरमा राखे पनि यो केही फरक पर्दैन, हाम्रो आइ त हाल्यो होइन। त्यस कारणले अब हाम्रो यो ठ्याक्कै भएको हुनाले बराबर आरएचएस गरेर हामीले के लेख्नुपर्छ, प्रुफ लेख्नु चाहिँ राम्रो क्या। हाम्रो आरएचएस पनि यति नै छ, बराबर आरएचएस प्रुफ गरेर लेख्यो भने यो चाहिँ राम्रो हुन्छ है। र यस्तो प्रकारले यो चाहिँ आउने हुन्छ। र मैले आज यसलाई यति नै गरेँ।